विशेष कार्यक्रममा तपाईलाई स्वागत छ। म विकास थपलिया। प्रहरी महानिरीक्षक आईजिपी प्रकरणमा राजनीतिक हस्तक्षेपपछि प्रहरीको महानिरीक्षक आईजिपी को भन्ने प्रश्न अनिश्चित र अन्यल बनेको छ। बरु यो प्रश्नको बहस अब सर्वोच्च अदालतमा हुँदैछ र सम्भवतः छोटो समयमै यसको एउटा निर्क्योल आउन सक्ने सम्भावना छ। तर नेपालमा कानुनी बहस, कानुनी मुद्दाहरू लम्बिने कारणले गर्दा यो प्रश्नको जवाफ अनिश्चित बनेको हो। यो सँगै 72,000 संगठनको कमान्डर पहिलोपटक नेपाल प्रहरीको इतिहासमै पहिलोपटक प्राविधिक एआइजिपी लाई बनाइएको छ। डाक्टर दिनेशचन्द्र पोखरेल 72,000 प्रहरी फौजका कमान्डर बनेका छन्। आज म तिनै डाक्टर दिनेशचन्द्र पोखरेल, जो निमित्त आईजिपी बनेर प्रहरी प्रधान कार्यालय आईजिपी सचिवालयमा रहनुभएको छ, उहाँसँग कुराकानी गर्दैछु। निमित्त आईजिपी डाक्टर साहब, यहाँलाई स्वागत छ। मलाई फागुन 2 गतेको घटनाक्रम बताइदिनुहोस् न कि त्यस दिन को निमित्त आईजिपी बन्ने वा प्रहरी सङ्गठन यो फौजको कमान्ड कसले गर्छ भन्ने दिनभर चर्चा चासोको विषय बन्यो। अन्तत तपाईँले बाजी मार्नुभयो। यो दिनभर के के भयो, तपाईँलाई कसले के के भने, सम्भवतः सङ्गठनभित्रैबाट पनि अनेक किसिमका दबावहरू आए होलान्, यो बारेमा बताइदिनुहोस् न।
आई साहबले, उपेन्द्रकान्त अर्याल साहबले आफू जाँदाखेरि जाने बेला भइसकेको थियो, अब 5 बजे। त्यतिखेरसम्म चाहिँ उहाँले निरन्तर के भनिराख्नु भएको थियो भने, यदि सरकारले अन्यथा निर्णय नगरेको खण्डमा म नगराज सिलवाल डिआई साहबलाई नै अनि छोडेर जान्छु भनेर भनिराख्नु भएको थियो। सोही अनुरूप सिलवाल साहब पनि यही कोठामा हुनुहुन्थ्यो र हामी करिब 1.5 घन्टासँग सँगै थियौँ। उहाँको फोन आउने, फोन गर्ने क्रम चाहिँ थियो, तर मलाई कुनै पनि मलाई चाहिँ ऊ थिएन कि उहाँ बाहेक अरू कोही होला भनेर। हामीलाई शङ्का चाहिँ के थियो भने 30 वर्ष हटाएर अरू कुनै किसिमको नयाँ व्यवस्था गर्न आँटेको हो कि भन्ने हामीलाई चाहिँ त्यो चाहिँ शङ्का थियो। र अनि यही बिचमा अब डाक्टर साहबलाई त यही हुन्छ नि त अहिले त्यो भन्ने कुरा पनि उठ्यो। आई साहबले सब एआइजीहरूको अगाडि भने डाक्टर साहबलाई कहाँ मिल्छ, कुन कुन उसले मिल्छ, प्राविधिकलाई यसरी जनपदतिर मिल्दैन भन्ने कुरा तिमीहरूले हेरेको छैन भनेर उल्टै उल्टै हकार्नु भएको थियो। त्यो सबै परिवेशपछि चाहिँ मलाई म हुन्छु भन्ने चाहिँ मलाई कुनै आभास पनि थिएन र आई साहबले कुनै पनि सङ्केत आदि इत्यादि गर्नुभएको पनि थिएन। र मेरो जानकारी अनुसार आई साहबले त्यो प्राविधिकलाई दिन मिल्दैन भनेर नै भनिराख्नु भएको थियो।
अनि प्रहरीको कमान्ड कसले सम्हाल्छ भन्ने अन्यलताका बीच क्याबिनेट बसेको सूचना बाहिर आयो, जसबाट तपाईँलाई निमित्त आईजिपी बन्दैछ भन्ने सूचनाहरू आए र त्यस्तै निर्णय पनि भयो। तपाईँलाई सरकारको तर्फबाट अथवा मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री कसैले केही भन्नुभएको थियो? तपाईँले 72,000 फौजको कमान्ड सम्हाल्दै हुनुहुन्छ भन्ने सूचना तपाईँलाई थियो?
कसैले पनि मेरो सम्पर्कमै थिएन। म चाहिँ कस्तो प्रब्लम मेरो के छ भने म चाहिँ 16 घन्टा काम गर्ने र अधिकांश म टाइम बिरामी हेर्ने कि हस्पिटलको व्यवस्थापन हेरिरहने हुन्छु। त्यही भएर मलाई किताब त्यसपछि अलिकन बचेको टाइम म किताब हेर्ने। त्यही भएर मलाई चाहिँ यो पोलिटिकल घटनासम्म चाहिँ इन्ट्रेस्ट छ, के भयो कसो भयो कसो भयो भनेर इन्ट्रेस्ट चाहिँ छ। तर मलाई चाहिँ त्यो कसैको घर जाने फुर्सदै छैन। गयो भने पनि अधिकांश समय खालि कुनै विशेष रोग व्याधिको कारणले गर्दाखेरि जाने अर्कै कुरा, त्यही पनि म अधिकांश जाँदै जाँदिनँ।
डाक्टर साहब, तपाईँ इन्जेक्सनमा खेलिरहेको मान्छे एकाएक बन्दुकसँग समन्वय गर्नुपर्ने क्षण आयो, त्यति बेला तपाईँको दिमागमा के खेलिरहेको थियो?
यो चाहिँ दुई तिनवटा कुरा आयो। एउटा चाहिँ कस्तो भने नेपाल सरकारले मलाई उ गर्नु भनेको, किनभने डक्टरहरूमा अलिकति भित्र हिडन भए पनि एउटा इगो हुन्छ, किनभने यिनीहरूले कस्तो भनेपछि म केही हुँ है, म चाहिँ राम्रो डाक्टर हुँ है, मैले पनि यसलाई मेहनत गरेको छु, म केही चाहिँ हुँ भन्ने किसिमको चाहिँ इगो हुन्छ।
कस्तो इगो?
त्यो गर्दाखेरि तर कहिलेकाहीँ कस्तो भने विशेष गरेर हामी यसरी फोर्समा काम गरेको बेला हाम्रो त्यो क्वालिटीलाई, जुन क्वालिटीले ल्याएको इगोलाई चाहिँ रेस्पेक्ट नगरिदिएको जस्तो फिल हुन्छ। र जिन्दगीभर 26 वर्षसम्म सबलाई जय नेपाल जय नेपाल भनेर सलाम ठोकेको ठोकाइ कहिलेकाहीँ होला आफूलाई पनि अरूले ठोकोस् न भन्ने पनि लाग्नु त्यो अस्वाभाविक होइन, त्यो स्वाभाविकै हो। त्यसले गर्दाखेरि एकाएक मलाई लाग्यो ल म त केही दिनको लागि भयो भने म चिफ हुने भएछु सबभन्दा टप पोस्टमा भन्ने लाग्यो। एउटा दोस्रो कुरा खुसी चाहिँ के लाग्यो भने जे जसो भए पनि नेपाल सरकारले मलाई मेरो लागि क्याबिनेट डिसिसन गरेर चेन्ज गरेर यो सब गर्नुको पछाडि मेरो इमान्दारिता र मेरो कर्तव्यनिष्ठता यसलाई चाहिँ रिकग्नाइज गरेको हो भन्ने मलाई लाग्यो।
त्यो दिन फागुन 2 गते बेलुकी अबेरसम्मै को निमित्त आइजिपी अर्थात् कसले यो फौजको कमान्ड गर्छ भन्ने रस्साकसी थियो। जो वरिष्ठ डिआइजिपीहरू छन् उनीहरू पनि निमित्त आइजिपी अथवा कार्यवाहक आइजिपीको लागि पहल गरिरहेका थिए, रस्साकसी गरिरहेका थिए। त्यसबीचमा म निमित्त आइजिपी भएर चलाउन सक्छु, विवाद हुँदैन भन्ने तपाईँलाई लागेन?
त्यो मलाई लाग्दै लागेन, दुईवटा कुरा लागेन। एक त कस्तो भने यो सरकारको डिसिसन हो, हामी सधैँ नियममा अनुशासनमा बसिरह, तैँले गर भनेपछि गरिहाल्ने त्यस्तो भयो। पहिले पहिले बाबुआमाको अनुशासनमा बस्यो, त्यसपछि हाम्रो गुरुहरूको मेडिकल कलेजमा पेलेर पढाए, केरलामा पढाए, पेलेर पढाए, उनीहरूको अनुशासनमा बसियो। अनि त्यसपछि त्यहाँबाट आएर पुलिसकोमा झ्याप्प छिरिसकेपछि त्योभन्दा बाहिर निस्केकै छैन। त्यही भएर त्यो चाहिँ लाग्दै लागेन।
खैर जे होस्, तपाईँ अहिले प्रहरी प्रधान कार्यालयमा आइजिपी सचिवालयमा हुनुहुन्छ र कमान्ड गरिरहनु भएको छ। कतिको मुस्किल रहेछ कि एउटा अस्पतालको प्रमुख भएर अथवा एउटा चिकित्सकीय पेसा गर्नु र यो फौज, प्रहरी फौजलाई चलाउनुमा कतिको मुस्किल हुँदो रहेछ?
यो कस्तो भने सुरुको दिन चाहिँ मलाई निसासिने गरी नै अप्ठ्यारो भयो, कहाँ कहाँ जानु पऱ्यो, फर्मल मिटिङ्सहरू आदि इत्यादि। त्यसपछि सेटल डाउन हुँदै जाँदाखेरि अहिले मलाई के लाग्यो भने त्यो 16 घन्टा मैले यसमा इन्भेस्ट भने लगाएँ भने 16 घन्टामा चाहिँ मैले धेरै चिज गर्न सक्छु। मैले बिहानैदेखि सबै क्षेत्रहरूमा फोन गरेर हुन्छु, विशेष जाहेरी आएको चाहिँ विशेष ठाउँहरूमा म आफैले फोन गरेर हुन्छु, अनि त्यसपछि यहाँ पनि काम गरिरहेको छु, अनि त्यसपछि खाना इन बिट्विन खाइरहेको छु। त्यही भएर मैले जसरी मेडिकल प्रोफेसन जस्तै गरेर यसमा 16 घन्टा लगाएँ भने सम्भवतः प्रब्लम हुन्न। तर मलाई के चाहिँ खुसी छ भने यो चाहिँ टेम्पोररी एरेन्जमेन्ट हो, त्यही भएर मलाई लामो समय चाहिँ यात्रा गर्नु नै छैन, किनभने छोटो दूरी भयो भने त तपाईँ कुदेर पनि जान सक्नुहुन्छ नि, दिनभरि हिँड्नलाई त कुद्न सक्नुहुन्छ।
डाक्टर साहब, तपाईँले लामो छोटो दूरीको कुरा गर्नुभयो, बाहिर एउटा रुमर पनि छ कि अब डाक्टर साहबले त्यत्तिकै छोड्नेवाला छैन है भन्ने रुमर पनि छ, किनकि कानुनी बाधा अडचन पनि क्याबिनेटले फुकाइसकेको अवस्था छ। फेरि रस पसिसकेपछि, त्यो मिठास छिरिसकेपछि त्यहाँबाट निक्लिन गाह्रो छ भन्छन्। तपाईँ सक्नुहुन्छ बाहिर निस्कन सक्नुहुन्छ?
अब त्यो ती चाहिँ हाइपोथेटिकल कुराहरू हुन् र अनि त्यसपछि म यसैमै रमाएको छु र अनि सम्भवतः कस्तो भने यो सबको पछाडि म लाग्ने छैन। अहिले जस्तै गरेर बाध्य भएर गर्नै पर्ने र फोर्सको लागि गर्नुपर्ने जस्तो अवस्था आउने हो भने त्यो चाहिँ मैले अहिले नै म छोड्छु, भोलि नै छोड्छु भन्न मिल्दैन, किनभने त्यो चाहिँ ट्रस्ट हो, मेरो महत्त्वाकाङ्क्षाभन्दा पनि सरकारको ट्रस्ट हो होइन। अब पहिले पहिले मान्छेहरू शहीद भएर हिँड्थे होइन, मान्छेहरू आफ्नो आफ्नो जिन्दगी कुनै एउटा विशेष राजनैतिक र अन्य उसको लागि उद्देश्यको लागि जेल बस्थे। त्यसो हुँदाखेरि हामी त न जेल बसेका छौँ न खान नपाएका छौँ। त्यस हिसाबले त्यस्तो परिस्थिति आएछ भने चलाउने भने अर्कै कुरा हो त्यो, तर त्यो एकदमै हाइपोथेटिकल हो। म भगवान्सँग त्यही प्रार्थना गर्छु कि यो सकेसम्म यो चाँडै टुङ्गियोस् र हाम्रो प्रहरी चाहिँ अझ अझ के भन्छ निर्विवाद भएर सङ्गठन अगाडि बढोस्।
डाक्टर साहब, आइजिपी प्रकरणपछि प्रहरी कर्मचारीको मनोबल एकदमै गिरेको छ, त्यो मैले पनि महसुस गरेको छु, आम जनताले महसुस गरेका छन्, प्रहरी कर्मचारीहरू पनि त्यस्तै किसिमका गफगाफ गर्छन् हामीहरूसँग। उनीहरूको मनोबल जगाउनको लागि के गर्नुहुन्छ? हुन त तपाईँसँग सर्ट पिरियड छ, त्यही पनि यो बिचमा पनि केही गर्न सक्नुहुन्छ उनीहरूको मनोबल बढाउनको लागि?
यसमा चाहिँ सबैलाई मैले भनेको छु, एक हप्ता तपाईँ यो इमर्जेन्सी म्यानेजमेन्ट हो, यो पुलिसको साखलाई विचार गरेर तपाईँहरू जे गर्नुपर्ने हो सरकारले दिएको म्यान्डेटलाई आधार मानेर तपाईँ अल आउट भएर लाग्नुहोस् भनेको छु। गिरेको चाहिँ ओभरअल उसको चाहिँ मनोबल गिर्या जस्तो लाग्दैन, किनभने मलाई थाहा भयो कि धेरै मान्छेले एप्रिसिएट पनि गरेका छन्, डक्टरहरू चाहिँ ठिकै छ नि त भनेर पनि एप्रिसिएट गरेका छन् जस्तो लाग्छ। अब कतिलाई चाहिँ अब भनौँ न अब त्यो मुला टेक्निसियनको उसमा अन्डरमा हामी बस्ने हो र त्यसलाई के थाहा छ भन्ने पनि लाग्यो होला।
भित्रभित्र लाग्यो होला। तर जे जसो भयो भने पनि टेक्निसियन बिचरो त्यो चाहिँ कुदेर आएर ग्र्याब गरेको होइन, त्यसको हातमा पर्या हो र सिन्सियरली भन्ने सङ्गठनको हितको लागि लाग्छ। र यो घटनाले मलाई लाग्दैन कि मलाई प्रहरीको मनोबल गिरिया छ भन्ने लागेकै छैन।
तपाईँ हाम्रो मिडियाबाट के सन्देश दिन चाहनुहुन्छ जो गाउँ बस्तीमा शान्ति सुरक्षा ल एन्ड अर्डर मेन्टेन गर्न हिँडिरहेका छन्, दिनरात खटिरहेका छन् र बाहिर यस्ता यस्ता रुमरहरू आइरहेका छन्, प्रहरीबारे अनेक कुराहरू गरिरहेका छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ आइजिपीको प्रकरणलाई लिएर कसैले पनि आफ्नो मनोबल गिराउनु पर्ने कारण छैन। नेतृत्व परिवर्तन भइ नै रहन्छ। केही समयपछि फेरि 13 महिनापछि फेरि अर्को आइजी हुनुहुन्छ। उहाँको भिजन अलिकन फरक हुने अर्कै कुरा हो, तर मेन स्ट्रिम प्रहरीको हाम्रो शान्ति सुरक्षा अपराध नियन्त्रण आदि इत्यादि कुरा चाहिँ यो चलि नै रहने कुरा हो र यसलाई अनि हामी अझै एकजुट भएर यसलाई अझै निखार गर्नुपर्छ, अझै अगाडि बढाउनुपर्छ। यसमा सबैको सहयोग हुन्छ र हामी अगाडि बढ्ने पछाडि हेर्ने नै होइन। र म भएको कारणले गर्दाखेरि अन्य कानुनी अन्य कुरा चाहिँ आफ्नो ठाउँमा छ, म भएको कारणले गर्दाखेरि कसैले पनि चित्त दुखाउनु पर्ने अथवा अप्ठ्यारो मान्नुपर्ने कुनै कारणै छैन।
डाक्टर साहब, अहिले चुनावको माहौल बनेको छ, सरकार र राजनीतिक दलहरू चुनावको तयारी गर्दैछन्, तर प्रहरी यता अन्यलताको सामना गरिरहेको छ। यो अवस्थामा प्रहरी चुनावको लागि, चुनाव गराउनको लागि तयारी अवस्थामा छ?
एकदम 100% सक्छ। किनभने मैले भने म त कोअर्डिनेटरको रोल मात्रै खेल्ने हो। त्यस हिसाबले गर्दाखेरि हामीसँग यत्रा यस्तो यति काबिल अफिसर्सहरू छन्, दिग्गज अफिसर्सहरू छन्, जुन चाहिँ फिल्डमा बसेर दुई चारजनाको तपाईँहरूले नाम भन्नु साइन गर्नुभएको छ, बिहाइन्ड the curtain बस्ने पनि थुप्रै अफिसर्सहरू छन्। चुनाव मात्रै होइन कि अन्य धेरै ठुलो च्यालेन्जको लागि पनि हाम्रो यहीँ भएको मलाई माइनस गर्नुहोस्, अरू अरू अफिसर्सहरू काबिल छन्, हामीले गर्न सक्छौँ। र पटक पटक नेपाल प्रहरीले आफ्नो इतिहासमा हामीले के गर्न सक्छौँ भन्ने देखाइसकेका छौँ, चाहे त्यो अस्तिको भूकम्पको बेलामा होस् अथवा अन्य कठिन परिस्थितिको बेलामा होस्, यो हामी सक्छौँ। त्यसो हुँदाखेरि यसमा कुनै दुविधा नलिए
जस्तो डाक्टर साहबलाई एउटा मैले सोधिहालेँ, तपाईँभन्दा अहिले जो डिआई साहबहरू हुनुहुन्छ प्रतिस्पर्धामा भएको नभएको, तपाईँभन्दा एक हिसाबले उहाँ सिनियर हुनुहुन्छ, फोर्समा इन्ट्री गरेको हिसाबबाट भन्ने हो भने अलिक असहज महसुस हुन्छ कि हुन्न कोअर्डिनेसन गर्नलाई?
हो। यो असहज उहाँहरूलाई भन्दा पनि मलाई हुन्छ होला, किनभने उहाँहरू सिनियर भएको हिसाबले। तर कस्तो भने जति यो क्रम छ नि, कहिले सिनियर भइन्छ कहिले जुनियर भइन्छ। सिनियर भयो भने आफूले सलाम खाने, जुनियर भयो भने अरूलाई सलाम गर्ने, यो चाहिँ चलि नै रहन्छ। किनभने इन्सपेक्टर हुँदाखेरि को सिनियर थियो, डिएसपी हुँदाखेरि अर्को हुन्छ, एसपी हुँदाखेरि कहाँ जान्छ के हुन्छ, यो चाहिँ चलि नै रहन्छ। यसलाई चाहिँ कस्तो भने हामीले चेन अफ कमान्डको हिसाबबाट लिन्छौँ। त्यो तैँले पहिले जाहेर खाएको थिइस्, त्यसपछि तँ भइस्, त्यसपछि म भन्ने भने यस्तो चाहिँ छैन।
हजुरलाई अलि असहज महसुस हुन्छ?
असहज त हुँदैन, किनभने सबैसँग मेरो एकदमै एकदमै राम्रो रिलेसनसिप छ। डाक्टरको हिसाबले सबैजना म कहाँ आइहाल्नुहुन्थ्यो पहिले पहिले, अनि त्यसपछि हाँ सर भनेर एकदम जोक ठट्टा गर्ने कुरा हो। यहाँ पनि they feel comfortable. अब मेरो लिडरसिप त नभनौँ, मेरो अहिलेको सर्ट यो पिरियडमा उहाँहरू अनकम्फर्टेबल हुने भने त्यो सिचुएसनै त्यस्तो पऱ्यो, त्यही भएर भयो होला। तर अदरवाइज भनौँ आज कतिजना डिआई साहबहरू भेटिनुभयो, एभ्रिबडी त्यो सेट कि उहाँहरूलाई कुनै कुनै अप्ठ्यारो छैन भनेर। अनि भोलि बिहान यहाँहरू डिआई साहबहरूमध्ये एकजना अहिले त तोकि नै सक्नु भएको छ, उहाँ नै हुनुभयो भने अब अहिले उहाँले मलाई जय नेपाल भन्नुहुन्छ, भोलि बिहान म मजाले राम्रोसँग झ्याप्प सलाम गर्छु, बस।
तैपनि नेपालको कानुन हो, नेपालको अदालत, निर्णय आउनको लागि, फैसला आउनको लागि समय लाग्न सक्छ। प्रहरी सचिवालयमा एसएसपीसम्मका दर्जा छन् जो तपाईँलाई सहयोग पुर्याउनको लागि। कोही डिआइजिपीलाई ल्याएर तपाईँलाई सहयोग हुन्थ्यो भनेर सरकारसँग कुरा गर्नुभएको छ अथवा तपाईँ तयारीमा हुनुहुन्छ कोही वरिष्ठ अधिकृत अहिले जो डिआइजिपीहरू छन् उनीहरूलाई सचिवालयमा ल्याउने तयारी गर्नुभएको छ?
एक हप्ताको लागि हामी सबैले कमिट गरेका छौँ कि हामी जे जस्तो छ त्यही अनुसार, यदि यो लम्बिए छ भने यसमा चेन्जेसहरू आउँछ, माइनर चेन्जेसहरू आइहाल्छ र सिनियरहरूलाई विथ रेस्पेक्ट इम्पोर्टेन्ट ठाउँहरूमा जाने क्रम, जाने विचार यो चाहिँ गृह मन्त्रालयबाट पनि भइहाल्छ। हामी पनि
अनि डाक्टर साहब, प्रहरी सङ्गठनभित्रको यो सङ्क्रमणकाल, राजनीतिक सङ्क्रमणकाल छँदैछ, देश त्यस्तै अवस्थामा छ। यो बिचमा आपराधिक प्रवृत्तिले खेल्न सक्छन्, सङ्गठनभित्रका आपराधिक प्रवृत्तिले खेल्न सक्छन्, अपराधीहरूले पनि खेल्न सक्छन्। यो समयको मौका, यो मौकालाई उनीहरूले चौका हान्न सक्छन्। तपाईँ कतिको सचेत हुनुहुन्छ?
एकदमै सजग। यसमा पटक पटक सबलाई जिल्लामा अञ्चलमा फोन गरेर त्यही भनेको छ, हेर है के पनि तलमाथि हुनै हुन्न, यो चाहिँ हाम्रो इज्जतको सवाल छ र अनि यो चाहिँ भयो भने तपाईँहरू कारबाहीमा पर्नुहुन्छ। मैले सबैलाई भनेको छु, नियम कानुनको परिधिभित्र रहेर मानव अधिकारलाई को विचार गरेर अनि तपाईँहरू जुनसुकै हदसम्म पनि जान सक्नुहुन्छ। तपाईँहरूलाई केही भयो भने अनि यसमा कुनै डर लिनु पर्दैन, अनि न्याय गर्नुहोस्, डर लिनु पर्दैन, एक्सनमा उत्रिनुहोस्, कसैको डर लिनु पर्दैन। र त्यसको चाहिँ यदि तपाईँहरूलाई केही परिआएछ भने म छु, यो हदसम्म कि म आफ्नो फुली फाल्न टोपी फाल्न पनि तयार छु न्यायको लागि। त्यही भएर यो दुई दिनको आइजी हो, निमित्त आइजी हो भनेर तपाईँहरू सम्झिँदै नसम्झिनुहोस्। I am with you. मैले चाहिँ माथिल्लो तहसम्म कम्युनिकेट गर्छु, यो मेरो जिम्मेवारी हो र अहिलेसम्मको मेरो नैतिकताले यही भन्छ, मैले गर्नै पर्छ।
डाक्टर साहब, I am proud of you. अब तपाईँको बारेमा केही बताइदिनुहोस् न।
म चाहिँ गुल्मी धुर्कोट भन्ने नयाँ गाउँ भन्ने गाउँमै जन्मिया हो। म 2 क्लासदेखि काठमाडौँमा पढेको हो। मेरो पहिले त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्थ्यो, त्यसपछि संस्कृत विश्वविद्यालयमा, पछि गएर म ल्याब स्कुलमा पढेँ। अनि त्यसपछि त्योभन्दा अगाडि बोर्डिङ इपिएसमा इङ्ग्लिस प्रिपरेटरी स्कुल बोर्डिङमा पढ्थेँ। ल्याब स्कुलबाट मैले आइएससी गरेँ, पाटनबाट ल्याब स्कुलबाट 10 गरेँ, पाटनबाट आइएससी गरेँ। अनि त्यसपछि त्रिचन्द्रमा मैले त्यही बिचमा मैले कोलोमा प्लानको कोसिसमा थिएँ। त्रिचन्द्रबाट बिएससी पढ्दै गरेँ, पछि कोलोमा प्लान पाएँ, केरलामा पढेँ। अनि त्यसपछि केरलाबाट पढेर आइसकेपछि मैले जिल्लामा रामेछापमा केही समयलाई काम गरेँ, त्यसपछि पाटनमा काम गरेँ। अनि मलाई चाहिँ घरको परिवेशले गर्दा सरकारी जागिर खानुपर्छ भन्ने प्रेसर छँदै थियो। अनि त्यसपछि पुलिसमा निक्लिसकेपछि अनि पुलिसमा
प्रहरीमा कसरी जित्नुभयो डाक्टर साहब?
यसमा दुईवटा पार्ट थियो। अनि त्यसपछि एउटा चाहिँ मैले रामेछापमा 4.5 महिना काम गर्दाखेरि मलाई जिल्लामा के देखेँ, त्यतिखेरको परिवेश के देखेँ भने त्यहाँको सिडिओ साहबहरू, त्यहाँको पुलिसको इन्चार्ज सबै एलडिओहरूसँग मिलेर बस्ने हो भने डाक्टरले काम गर्न सक्छ, के गर्न सक्छ, मिल्ने होइन उहाँहरूसँग चाहिँ ल उहाँले बोलाएको ठाउँमा नजाने, उहाँहरूसँग अलिकन टसल धेरै कारणले हुनसक्छ, टसल लिने हो भने त्यहाँ बस्न चाहिँ उपयुक्त देखिन्न भन्ने भयो। त्यही अनुसार के भयो भने मैले चाहिँ रामेछापमा 8वटा पोस्टमर्टम गरेँ। त्यतिखेरको अवस्था मेरो र भनौँ न सरकारी उसको वकिल अनि त्यसपछि अनि मेरो पोस्टमर्टमको रिपोर्ट अनि त्यसपछि पुलिसको रिपोर्टमा धेरै किसिमको फरक आयो। त्यसपछि मलाई थाहा भयो कि यो डाक्टरीभन्दा अन्य कुरा चाहिँ यहाँ म यसरी बसेर गर्न सक्दिनँ भन्ने। दोस्रो प्रेसर चाहिँ के थियो भने पोस्ट ग्रेजुएसनको, त्यतिखेर पिजी गर्ने एमडिएमएस गर्ने चाहिँ चान्सेसहरू एकदम कम हुन्थ्यो। त्यही भएर म सरकारी जागिरमै खोज्नुपर्छ भनेर लागेको थिएँ। त्यसपछि जब पुलिसको खोजियो, पुलिसमा भयो र हुनुभन्दा अगाडि मलाई के लागेको थियो भने पुलिसको त भयङ्कर हस्पिटल होला भन्ने लागेको थियो। लागेर भित्र छिरिहालेँ, छिरिसकेपछि थाहा भयो कि त्यत्रो भयङ्कर अस्पताल त केही पनि रहेन रहेछ भन्ने थाहा भयो। त्यही पनि अब भोलि होला पर्सि होला भन्ने हुँदा हुँदै चाहिँ के पुलिसको ट्रेनिङ गरियो अनि यसैमा रमाइयो अनि कोसिस गरियो, पिजी पढ्न गयो अनि त्यसपछि बेला बेला छोड्ने कोसिस पनि गर्यो धेरै पटक। अनि त्यो किनभने आफूलाई फ्रस्ट्रेसन भएर हस्पिटल राम्रो भएन भनेर कोसिस गर्यो। त्यसपछि एकाएक के आयो भनेपछि अनि म बङ्गलादेशमा पढ्दै थिएँ, पढिसकेपछि बङ्गलादेशको आर्मीको मेडिकल कलेज देखेर नेपाल पुलिसको पनि मेडिकल कलेज हुनुपर्छ भनेर लाग्यो। अनि त्यो आएर त्यतिखेर आइजिपी खरेल हुनुहुन्थ्यो, अनि त्यसपछि अच्युत कृष्ण खरेल सर हुनुहुन्थ्यो।
अच्युत कृष्ण खरेल।
उहाँ सरलाई चाहिँ यसमा मैले जाहेर गर्ने गर्दाखेरि ल तिमीले बनाउन त रिपोर्ट भन्नुभयो। रिपोर्ट बनाएँ। रिपोर्ट बनाइसकेपछि अनि त्यसैमै लाग्यो। उताबाट पढेर आइसकेपछि 16-17 वर्ष भइसक्यो मेडिकल कलेज भनेर खुब त्यसैमै लाग्यो। त्यसमा निकै उतार चढाव भए, कतिले यसको विरोध गरे, कतिले तर मलाई के लागेको थियो मेडिकल कलेज चाहिँ बनाइ छोड्नुपर्छ पुलिसले भनेर लागेको थियो। त्यही क्रममा 16-17 वर्ष बित्यो, अलिअलि प्रमोसन पनि भयो अनि बिचमा भएन, अनि मभन्दा जुनियर भएँ अनि यही सब।
डाक्टर साहब, फेरि म प्रहरीकै कुरा गर्छु कि अझै पनि समाजले प्रहरीलाई राम्रो दृष्टिकोणले हेर्न सक्दैनन्, प्रहरीको अनुहारलाई अझै पनि विश्वास गर्न सकिरहेको छैन आम जनताले, समाजले, यो अवस्था छ।
तपाईँ आफ्नै नजरले चाहिँ प्रहरीलाई कसरी हेर्नुहुन्छ? प्रहरीप्रति तपाईँको दृष्टिकोण कस्तो छ?
पुलिसहरू पनि यो प्रहरी र अरू अरू डक्टर्सहरू कुरा गर्नुभयो, अन्य प्रोफेसन सबैजना हाम्रोहरू चाहिँ यो समाजकै रिफ्लेक्सन हो। समाज जस्तो छ करिब करिब त्यसमा अलिकति निखार आउला, तर त्यस्तै त्यस्तै हो। त्यही भएर हाम्रो प्रहरी मात्र यसको अपवाद हुन सक्दैनन्। हामीले देखिरहेछौँ समाजमा कति कति किसिमका विकृतिहरू चलिरहेछन्। त्यसबाट भनौँ न समाजको हर तब्कासँग अनि भिडेर हिँड्नुपर्ने प्रहरीलाई त्यसले पनि धमिलाउन सक्ने चाहिँ हो जसले। तर हाम्रो सङ्गठन तिनीहरूलाई एक किसिमको अनुशासनमा ल्याउन एकदम तत्पर छ, गरिरहेछ, कार्यक्रम चलिरहेछन्। अब रह्यो कुरा के हो भनेपछि यहाँ चाहिँ अब चोरले चोरी गर्यो भने पुलिसले च्याप्प समात्दाखेरि चोरलाई त रिसै उठ्ने भयो। त्यस्तै गरेर जसले नियम कानुन जस्तै तपाईँ मोटरसाइकलमा हिँड्नु भएको छ, तपाईँ ओभरटेक गरेर जानुहुन्छ, त्यो गर्दाखेरि तपाईँले पुलिसले त्यसलाई रोक्दाखेरि रिसै उठ्ने भयो। त्यही भएर हाम्रो यहाँ अहिलेको सबभन्दा ठुलो प्रब्लम चाहिँ खामी हामी अधिकार खोजेका छौँ, कर्तव्यप्रति हामी एकदमै जागरुक छैनौँ। त्यही भएर यो समस्या प्रहरी 100मा 100 ठिक छन् भनेको होइन, तर कुरा कस्तो भनेपछि यो चाहिँ समाजको रिफ्लेक्सन हो। हामीमा
अनि प्रहरीमा सुधार गर्नुपर्ने पक्षहरू के देख्नुभएको छ?
धेरै किसिमको सुधारका पक्षहरू छन्। त्यो चाहिँ कुनै बेलामा अझै मलाई चाहिँ मेच्योर्ड हुन दिनुहोस् केही हप्ता, त्यसपछि मैले अझ अझ राम्रोसँग भन्छु।
डाक्टर साहब, तपाईँ निकै मिठो बोल्नुहुन्छ, मलाई एकदमै मन पर्यो। तर अधिकांश प्रहरीको बोली तपाईँको जस्तो हुँदैन, निकै टर्रो नमिठो बोल्छन्, असभ्य बोल्छन्। सुधार गर्नुपर्ने कुराहरू छन् नि, तपाईँलाई कस्तो लाग्छ?
केही समय अगाडि कुनै एउटा उसमा चाहिँ क्यानाडाको चिफ आर्मी चिफ के अरे पुलिस चिफसँग पनि इभिनिङमा भेट भएको थियो। भेट हुँदाखेरि त्यहाँ इभन क्यानाडा जस्तो ठाउँमा पनि अनि त्यसपछि प्रहरीको व्यवहारप्रति कमेन्टहरू आइरहने रहेछन्। अर्को कुरा के भने उहाँहरू चाहिँ निश्चित समय 8देखि 10 घन्टा ड्युटी गर्नुहुन्छ, 10:30 भयो भने आधा घन्टाको उहाँहरू ओभर टाइम पाउनुहुन्छ, अनि 14 गऱ्यो भने 4 घन्टाको ओभर टाइम पाउनुहुन्छ। त्यसरी उनीहरूको चाहिँ काम र अनि आराम को बिचमा चाहिँ डिभिजन छ। हाम्रो प्रहरीहरू कति हामी जस्तै 10 to 5 गर्ने पनि हुनुहुन्छ भने कति चाहिँ 24 घन्टा ड्युटीमा जाने, महिनौँ वर्षौँसम्म चाहिँ परिवारसँग भेट्न नपाउने यो बाध्यता छ। यो हामीले त उनीहरूलाई नदिएको होइन कि हामीसँग काम गर्ने मान्छे नै छैनन्। हेर्दाखेरि तपाईँ यति धेरै प्रहरी भन्नुहुन्छ, डोल्पामा जानुहोस् त, जुन हिसाबको इन्टरनेसनल र रिजनल हिसाबको प्रहरीको सङ्ख्या छ त्यो कुरा हामीले पुर्याउनै सकेको छैनौँ। त्यही भएर हामीसँग खासमा रियालिटी चाहिँ के हो भने हामीसँग धेरै एक्सपेक्टेसन गरिएको छ, तर चाहिँ कस्तो भने न त त्यति त्यो एक्सपेक्टेसनलाई मिट गर्ने सङ्ख्या छ न रिसोर्सेस छ। त्यसले गर्दाखेरि किन हामी हाम्रो प्रहरीहरू विशेष गरेर त्यो लोवर स्टाफहरू ओभर स्ट्रेस छन्। त्यसैको रिफ्लेक्सन चाहिँ एउटा रिस अथवा चर्को बोल्ने अथवा तपाईँले भन्नुभयो नि कठोर बोल्ने त्यो एउटा हो। दोस्रो कुरा पढाइको लेभल पनि छ, त्यसदेखि ट्रेनिङको अपर्च्युनिटी पनि छ। यी सबै कुराले गर्दाखेरि अर्को इकोनोमिक कुरा पनि छ। किन इकोनोमिक कुरा भन्दाखेरि अब 10 to 5 जागिर खानेले पनि उही तलब पाएको छ। हामी 24 घन्टा भनेर प्रहरी भएर अनि अर्डिनले पनि हामीले त्यही तलब पाएको छौँ, रासन पाएको छ एकजनालाई मात्रै, परिवार सबैले रासन पाउनु पऱ्यो नि त, अनि एटलिस्ट खान त पऱ्यो, पुलिसको केटाकेटीले खानु त पऱ्यो नि। अनि त्यो हुँदाखेरि चाहिँ त्यो यता कता चाहिँ अब के भन्छ पैसाको लालच गर्ने भए, अनि त्यसपछि अनि पुलिसले खाइदियो उसमा होटलमा बसेर भनेर कुरा तपाईँले पनि कहिलेकाहीँ सुनिराख्नु भयो होला, पैसा तिर्दैन भन्नुभयो होला, यी सबै कुराहरू छन्। त्यसैको रिफ्लेक्सन, त्यसैको मिक्स कुरा हो। तर ओभरअल हिजोको प्रहरी र आजको प्रहरीमा तपाईँहरू आफै एनालिसिस गर्नुहोस्, एकदमै धेरै परिवर्तन छ। हाम्रो लिडरसिपले, गत लिडरसिपले र त्योभन्दा अगाडिको लिडरसिपले यसबारेमा धेरै गरिसक्नु भएको छ र चेन्जेस छ। Only thing is whether it is up to the mark, तपाईँले चाहेको जस्तो चेन्जेस छ या छैन भन्ने मात्रै।
अन्तिममा डाक्टर साहब, आम नेपाली जनतालाई केही भन्नु छ तपाईँको तर्फबाट?
हाम्रो पुलिसले हाम्रो काम गरिरहेछ, तपाईँहरू निश्चिन्त भएर सुतिराख्नु भएको छ, निश्चिन्त भएर व्यापार गरिराख्नु भएको छ, किनभने पुलिस सधैँ 24 घन्टा लागिरहेछ, जागिरहेछ।
त्यसो हुँदाखेरि प्रहरीलाई यत्रो ठुलो सङ्गठनमा राम्रा र नराम्रा मान्छे छँदैछन्, तर अधिकांशले कोसिस गरिरहेछन् सङ्गठनको लागि। अहिले भएको सानो अन्यलले न पुलिस टुट्न सक्छ न आफ्नो कर्तव्यबाट विचलित हुन सक्छ। र अनि हामी युनाइटेड छौँ। भोलि बिहान अहिले म निमित्त चिफ भएको छु, जो हुनुपर्ने हो, जो सरकारले जसलाई बनाउने हो उहाँ हुन साथै अनि मैले अहिले उहाँ मभन्दा जुनियर देखिनु होला, तर मैले एकदम स्केल बमोजिमको सलाम गरेर मैले पङ्क्ति छोडिदिन्छु र त्यसमा मलाई कुनै किसिमको दुविधा पनि छैन र मलाई कुनै ऊ छैन। र अनि अन्तिममा नेपाल सरकारले ममाथि दिएको ट्रस्ट र विश्वासलाई मैले सदैव अन्तिम दमसम्म पनि पालना गरिरहनेछु र अनि यसमा कुनै किसिमको दुविधा लिनै पर्दैन। र रिटायर भइसकेपछि पनि यो एहसानलाई अनि सरकारले दिएको यो उसलाई म सधैँ मलाई चाहिँ समाज र जनता र प्रहरी सङ्गठनप्रति अनि केही गर्ने मेरो कर्तव्यबाट म कहिले विचलित हुने छैन। यो चाहिँ जे होस्, यो चाहिँ अप्रत्याशित र व्यक्तिगत रूपमा सुखद यो घटना हो। अनि धेरैजसो मान्छेलाई यस्तै घटनाहरू घट्यो भने धेरै मान्छे खुसी हुन्थ्यो होला। र कस्तो भने राम्रो सपना देखेर पनि तपाईँ खुसी हुनुहुन्छ नि अर्को दिन हुनुहुन्न र। त्यस्तै गरेर सम्भवतः मेरो लागि एउटा सर्ट स्न्याप गुड अनि ड्रिम हो। And I try to see that I enjoy it and then मैले देशको लागि सही काम गर्न सकौँ। र लास्टमा अनि धेरै डाक्टरहरू साथीहरू पनि खुब खुसी भएको छन्। अहिलेसम्म कोही डाक्टर आइजी भएको थिएन, त भइस् भनेर सिनियर सिनियर डाक्टर साहबहरूले पनि फोन एसएमएस पठाउनु भएको छ। मेरो कारणले उहाँहरूलाई खुसी लाग्यो भने it's good, people are enjoying.
Doctor साहब, thank you so much, thank you very much.
तपाईँले मलाई आफ्नो कुरा राख्न दिनुभएकोमा मलाई एकदमै खुसी लाग्यो। एन्ड यो चाहिँ कस्तो भने यसमा कुनै कमी कमजोरी भयो भने म क्षमा माग्छु पहिले नै। र what I am telling you is I am speaking from my heart, म भित्रैबाट भनिरहेको छु। यसबाट र जुन हिसाबबाट सहज तरिकाबाट कुनै केही नलेखिकन टिपोट नगरिकन मैले भनेको छु भन्दाखेरि म पुलिस सङ्गठनमा यति समाहित भएको छु कि अब तपाईँ फिल गर्न सक्नुहुन्छ। र डाक्टर पनि खराब डाक्टर चाहिँ।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका निमित्त आइजिपी डाक्टर दिनेशचन्द्र पोखरेल। इतिहासमै पहिलो पटक प्राविधिक एआइजिपी निमित्त आइजिपी बन्नुभएको छ र प्रहरीको यो सङ्क्रमणकाल जति तन्किँदै जान्छ त्यति नै आपराधिक प्रवृत्तिका मानिसहरूले खेल्न खोज्छन् र प्रहरी यो सङ्क्रमणकालमा रहनु भनेको समाज देश पनि सङ्क्रमणकालमै रहन्छ भन्ने एउटा सङ्केत पनि हो। त्यसैले सर्वोच्च अदालतले पनि जुन बहस छ, प्रहरीका महानिरीक्षक आइजिपी प्रकरणको जुन बहस चलिरहेको छ सर्वोच्च अदालतमा, त्यो चाँडोभन्दा चाँडो टुङ्ग्याउन आवश्यक छ र यसलाई अग्राधिकारमा राखेर सर्वोच्च अदालतले यदि एउटा निर्णय दिन सक्यो भने प्रहरीभित्रको यो अन्यलता अनिश्चितता चाँडैभन्दा चाँडै समाप्त हुनेछ र प्रहरी कर्मचारीहरूमा पनि मनोबल बढ्नेछ र फेरि पनि प्रहरीले पहिलेको जस्तै र अझै परिष्कृत अझै सुदृढ रूपमा रूपान्तरित रूपमा काम गर्नेछ भन्ने हामी विश्वास दिन सक्छौँ। आजको यो विशेष कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।